मान्छे मात्रै यस्तो प्राणी हो जो जन्मदा पनि रुँदै जन्मन्छ र मर्दा पनि। सफलता र असफलताको सही मापन, the real parameter. भनिन्छ जीवन एक मुसा दौड हो, जितेछौ भने पनि तिमी मुसा नै रहन्छौ। यो भनाइमा पूर्ण सत्यता छैन। मानिसका लागि जन्मदा रुँदै जन्मनु एउटा बाध्यता हो। रोइएन भने कहिलेकाहीँ संसार नदेख्दै बिदा हुन्छौँ वा संसार देख्दैनौँ। घरमा नै जन्मेको हो भने संसार त के, आफैले जन्माउने आमालाई समेत देख्न नपाउँदै बिदा हुन्छौँ। यदि हस्पिटल वा स्वास्थ्य केन्द्रहरूमा जन्मेको हो र मेटर्निटी वार्डको डेलिभरी रुममा अनुभवी सिस्टर वा अब्सटेट्रिसियन रहेछ भने झुन्ड्याएर पिठ्यौँ थपथपाएर कार्डियक कम्प्रेस गरेर मुटु चलाउने, सक्सन मेसिन लगाएर श्वास प्रश्वासको नली खुलाएर रुवाउने कोसिस गराउँदछन्। त्यति गरेपछि भने कति रुन्छन् र संसार पनि देख्छन्, कति नरोए पनि जिउँदै रहन्छन् अनि घोप्टो चेप्टो र विविध प्रकारका दुःख भोग गर्छन्। मान्छे मात्रै यस्तो प्राणी हो जो जन्मदा पनि रुँदै जन्मन्छ र मर्दा पनि। स्मरण रहोस्, जन्मदा रुँदै जन्मे पनि असन्तुष्ट, दुखी, अतृप्त र व्याकुल भएर भित्रभित्रै डराएर फेरि पनि रुँदै मर्नु पर्यो भने असफलता हो, दुर्भाग्य हो। बाँचुन्जेल पनि भय र शोकरहित खुसी खुसी र मृत्युवरण गर्दा पनि ढुक्क, सन्तुष्ट र शान्तसँग मर्नु सफलता हो। प्रश्न हो, त्यसो भए शान्त भयरहित, प्रफुल्ल र उन्मुक्त चित्तले मृत्युवरण गर्नका लागि के के उपायहरू गर्नु पर्ला, विधि के हो र कुन कुन मार्गको अवलम्बन गर्नु पर्ला, यो भने बुझ्नुपर्ने कुरा हो।